स्वागत छ, म रिवाज नेउपाने। आज हामी कक्षा 7 को विज्ञान विषयको पाठ 1 पढ्दैछौँ। यस पाठको शीर्षक रहेको छ मेजरमेन्ट अर्थात् नाप। यस पाठमा आज हामीले एरिया तथा भोल्युमको बारेमा पढ्दैछौँ। आउनुहोस् आजको कक्षा सुरु गरौँ।
मानौ यो एउटा कोठा छ। तपाईहरुले यो कोठाको भुइँमा कार्पेट बिछ्याउनु पर्यो भनेदेखि यो फ्लोरमा, यो भुइँमा चाहिँ कार्पेट बिछ्याउनु पर्दाखेरि कार्पेट कसरी किनेर लिएर आउनुहुन्छ एकचोटि विचार गर्नुहोस् त। यसको लागि हामीले कार्पेटको के नाप्नु पर्ने होला? त्यसैगरी हामीले यस्तो मेजरिङ can चाहिँ हामीले डेरीतिर देख्न सक्छौँ। यो डेरीमा हामीले दुध लिन जाँदाखेरि मानौ हामीले 1 लिटर दुध दिनु भनेर माग्यौँ भनेदेखि यस्तै क्यानमा यसरी भरेर, यो दुध भरेर मानौ यहाँनिर चाहिँ 1 लिटर लेखिएको होला, यो 1 लिटरसम्म ठ्याक्क पुग्ने गरी यसरी भरेर पसलको दुध डेरीको साउजीले यसरी यो यति भरेर यो चाहिँ 1 लिटर भयो भनेर दिनुहुन्छ हैन। अब यसरी दिँदाखेरि हामीले यो 1 लिटर भनेर जुन नापिरहेका छौँ यो भनेको के हो एकछिन विचार गर्नुहोस् त। यहाँनिर हामीले यो कोठाको भुइँमा बिछाउनु पर्ने कार्पेटको एरिया थाहा पाउनु जरुरी छ। एरिया भनेको क्षेत्रफल। त्यसैगरी यो 1 लिटर 2 लिटर भनेर जुन नापिन्छ यो एकाइ भनेको के को एकाइ हो त? भोल्युम अर्थात् आयतनको एकाइ हो। आजको कक्षामा हामीले यही क्षेत्रफल तथा आयतनको बारेमा पढ्दैछौँ। सुरुवात गरौँ क्षेत्रफल अर्थात् एरियाबाट। मैले यहाँनिर एउटा वाक्य लेखेको छु, वाक्यांश। यसमा के भनिएको छ भनेदेखि कुनै एउटा समतल वस्तुले ओगट्ने ठाउँ भनेर लेखिएको छ। यो भनेको के हो त? यो क्षेत्रफलको परिभाषा हो। यसमा समतल वस्तु भन्नाले प्लेन अब्जेक्ट्स भनेर भन्न खोजिएको हो। अब समतल वस्तुहरूको उदाहरण दिनु पर्यो भनेदेखि हामीले के गर्न सक्छौँ, जस्तै तपाईहरूको कक्षा कोठामा झुन्डाइएको ब्ल्याकबोर्ड होला, यो एउटा समतल वस्तु भयो। त्यसैगरी अघि मैले देखाएको यो घरको भुइँ, यो जुन फ्लोर रहेको छ यो पनि के भयो, समतल वस्तु भयो। त्यसैगरी हामीले प्रयोग गर्ने गरेको डेस्क बेन्चको माथिल्लो जुन सतह रहेको छ यो सतह पनि के हो त, समतल वस्तु हो। यिनीहरूले कति ठाउँ ओगटेको हुन्छ त्यसलाई चाहिँ हामी के भन्न सक्छौँ, यिनीहरूको यो समतल वस्तुहरूको क्षेत्रफल अर्थात् एरिया भन्न सक्छौँ। कुनै पनि वस्तुको क्षेत्रफल पत्ता लगाउनुभन्दा अगाडि उक्त वस्तु कस्तो खालको वस्तु हो भनेर बुझ्न आवश्यक छ। विशेष गरी वस्तुहरूलाई तिनीहरूको बनावटको आधारमा, विशेष गरी समतल वस्तुहरूलाई तिनीहरूको बनावटको आधारमा परिभाषित गर्ने हो भनेदेखि कुनै वस्तुहरू रेगुलर हुन्छन् भनेदेखि कुनै वस्तुहरू इरेगुलर हुन्छन्। रेगुलर वस्तु भनेको नेपालीमा नियमित वस्तुहरू भनिन्छ भनेदेखि इरेगुलर वस्तुहरूलाई अनियमित वस्तुहरू भन्न सकिन्छ। नियमित वस्तुहरूको लागि हामीले क्षेत्रफल अर्थात् एरिया निकाल्दाखेरि निश्चित फर्मुला लगाएर, निश्चित सूत्रहरू लगाएर निकाल्न सक्छौँ। जस्तो कि यहाँनिर हेर्नुहोस्, कुनै एउटा यो रेक्ट्याङ्गल छ, यो रेक्ट्याङ्गलको यो लेन्थ लम्बाइ र यो ब्रेथ हो भनेदेखि यसको लागि एरिया अर्थात् क्षेत्रफल भनेको यो लेन्थ र ब्रेथको गुणनफल हुन आउँछ। त्यसैगरी कुनै एउटा वस्तु स्क्वायर छ भनेदेखि जसको लेन्थ र ब्रेथ बराबर छ र जसलाई मैले दुईटै साइडलाई, दुईटै यसको भुजाहरूलाई यल भनेर लेख्न सक्छु भनेदेखि त्यसको एरिया भनेको लेन्थ इन्टु लेन्थ नै हुने भयो। यसको अर्थ लेन्थलाई लेन्थले मल्टिप्लाई गर्दाखेरि आउने परिमाण भनेको लेन्थ स्क्वायर हुन्छ। त्यसैगरी गुच्चा जस्तो कुनै एउटा वस्तु छ, त्यसैगरी कुनै एउटा सर्कल छ जसको रेडियस अर्थात् अर्धव्यास आर छ भनेदेखि त्यतिखेर उक्त सर्कलको एरिया भनेको पाई आर स्क्वायर हुन आउँछ, जहाँ पाई भनेको एउटा अचल राशि अर्थात् कन्स्ट्यान्ट हो जसको भ्यालु 22 डिभाइडेड बाई 7 हुन आउँछ। अब केही उदाहरणहरू हेरौँ हामीले कसरी यो एरियालाई निकाल्न सक्छौँ भन्ने बारेमा। कुनै एउटा कोठा छ जुन कोठाको आकार चाहिँ आयतकार रहेको छ र यसको लम्बाइ 5 मिटर छ, त्यसैगरी चौडाइ 3 मिटर छ भनेदेखि उक्त कोठाको एरिया कति होला भनेर प्रश्नले सोधेको छ। यतिखेर के गर्न सकिन्छ, यो एरिया भनेको हामीलाई थाहा छ आयतकार वस्तुको लागि L into B हो, त्यही भएर मैले A equal to L into B लेख्न सकेँ र एलको मान, एलको भ्यालु 5 मिटर दिएको छ यहाँनिर। त्यसै गरी बीको भ्यालु 3 मिटर दिएको छ। यो दुईटालाई गुणा गर्ने हो भनेदेखि 5 इन्टु 3 गर्दाखेरि 15 आउँछ अनि मिटर र मिटर गुणा हुँदाखेरि मिटर स्क्वायर हुन्छ। यसरी एरियालाई चाहिँ हामीले क्यालकुलेट गर्न सक्ने रहेछौँ, निकाल्न सक्ने रहेछौँ। र यहाँनिर तपाईँहरूले ख्याल गर्नुभयो कि भएन, एरियाको युनिटमा मैले मिटर स्क्वायर लेखेको छु नि, हो यो चाहिँ के हो त, एरियाको एसआई युनिट हो, जसलाई नेपालीमा वर्गमिटर पनि भन्ने गरिन्छ। त्यसैगरी अनियमित अथवा इरेगुलर वस्तुहरूको लागि एरिया कसरी निकाल्न सकिन्छ त, त्यसको बारेमा केही जानकारी हासिल गरौँ। यसको लागि हामीलाई आवश्यक पर्ने सामग्री भनेको ग्राफ पेपर रहेको छ। जस्तै मानौ एउटा ग्राफ पेपर रहेको छ, मानौ यो एउटा ग्राफ पेपर छ र यसलाई हामीले सानो एउटा टुक्रा कागजको एरिया निकाल्नलाई प्रयोग गर्नु पर्यो भनेदेखि हामीले के गर्न सक्छौँ त, यो ग्राफ पेपरमाथि उक्त टुक्रा कागज यसरी राख्न सक्छौँ। हेर्नुहोस् त, यो टुक्रा कागज चाहिँ यसरी अटेको होला र यो टुक्रा कागजले ओगटेको यसरी क्षेत्रफललाई हामीले यसरी हाम्रो पेन्सिललाई लिएर यसरी यो घेरा बनाउन सक्छौँ। यसरी घेरा बनाइसके पछाडि तपाईँहरूले के गर्न सक्नुहुन्छ त, यसमा यसको ग्राफबाट यसको एरिया निकाल्नुभन्दा अगाडि यो ग्राफले दिने जानकारीको बारेमा केही कुरा छलफल गरौँ। यो ग्राफ पेपरमा, तपाईँहरूको ग्राफ पेपरमा यो जुन सानो कोठा रहेको छ, यो कोठाको लम्बाइ र चौडाइ चाहिँ बराबर हुन्छ र प्रत्येक सानो कोठाको लम्बाइ पनि 1 मिलिमिटर हुन्छ भनेदेखि चौडाइ पनि 1 मिलिमिटर हुन्छ। त्यसै गरी तपाईहरूले के देख्न सक्नुहुन्छ त, प्रत्येक 5वटा सानो कोठा पछाडि ठुलो मोटो लाइनहरू यसरी तानिएको देख्न सक्नुहुन्छ। जस्तो यहाँनिर मैले यो पहेँलो धर्साले यहाँ जनाएँ, यो लाइन चाहिँ मोटो मोटो हुन्छ, अरू लाइनहरू चाहिँ पातलो पातलो हुन्छ। त्यसै गरी यहाँ पनि यहाँनिर यो लाइन चाहिँ मोटो हुन्छ भनेदेखि अरू लाइनहरू पातलो हुन्छ। यसको अर्थ प्रत्येक आधा सेन्टिमिटरमा यो लाइन चाहिँ मोटो भइरहेको हुन्छ। अब यसरी हेर्दाखेरि हेर्नुहोस् त, सुरुमा यो कागजले ओगटेको पुरा स्क्वायरहरू जुन रहेको छ त्यो चाहिँ हामी काउन्ट गरौँ, गनौँ। जस्तै हेर्नुहोस् त, यहाँनिर यो पुरै ओगटेको छ, यसलाई पुरै ओगटेको छ, यसलाई पुरै ओगटेको छ। 1 2 3 4 5 6 7 8 9 10 11 12। ल हेर्नुहोस् त, यसरी गर्दाखेरि जम्मा जम्मै 24वटा कोठाहरू चाहिँ यसले पूर्ण रूपमा ओगटेको रहेछ। अब हेर्नुहोस् त, अरू कोठाहरूलाई आधा आधी ओगटेको छ। अब ती कोठाहरूलाई कसरी काउन्ट गर्ने, कसरी गर्ने भन्दाखेरि जुन कोठाहरूको 50% भन्दा बेसी भाग चाहिँ यो कागजले ओगटेको हुन्छ, हामीले त्यसलाई त्यसको अड्कल गरेर त्यसलाई काउन्ट गर्नुपर्ने हुन्छ। जस्तै हेर्नुहोस् त, यसको मैले यो स्क्वायरको लागि डायगोनल यसरी बनाएँ भनेदेखि यसको डायगोनलले यो स्क्वायरलाई दुईटा भागमा विभाजन गर्छ र यो पेपरले यो डायगोनल भन्दा पनि माथि गएर ओगटेको छ भनेदेखि यो के भयो त, यसको 50% भन्दा बेसी भाग चाहिँ पेपरले ओगटेको रहेछ। त्यही भएर यसलाई हामीले काउन्ट गर्नुपर्ने भयो। 24 पुगेको थियो, त्यही भएर यसलाई मैले 25 लेख्छु। त्यसै गरी यो पनि 26, 27, 28, 29, 30, 31। अब हेर्नुहोस् त, बाँकी रहेको कोठाहरू के यो कोठाले 50% भन्दा बेसी भाग ओगटेको छ त? छैन। त्यही भएर मैले यो कोठालाई काउन्ट गर्दिनँ। त्यसै गरी यो कोठालाई नि काउन्ट गर्दिनँ, यो कोठालाई नि गन्दिनँ। अब यो हेर्नुहोस् त, यो कोठा चाहिँ लगभग लगभग 50% भएको भएर मैले चाहिँ यसलाई गर्न सक्छु अनि यसलाई 32 माने भनेदेखि अब फेरि यो तल कोठा के छ, पुरै अकुपाई भएको छैन, पुरै यसले ओगटेको छैन, त्यही भएर मैले यसलाई काउन्ट गर्दिनँ। त्यसै गरी यो कोठा नि काउन्ट गर्दिनँ, यिनीहरू पनि काउन्ट गर्दिनँ, यिनीहरू पनि गन्दिनँ। ल हेर्नुहोस् त, अब यसरी गर्दाखेरि जम्मा जम्मी हामीसँग कतिवटा कोठाहरू भए, 32वटा कोठाहरू भए। तर हेर्नुहोस् त, एउटा कोठाको लागि क्षेत्रफल कति हुने रहेछ त? एउटा कोठा त हामीसँग स्क्वायर छ, यो स्क्वायरको लागि क्षेत्रफल भनेको एल स्क्वायर हो। हामीलाई थाहा छ यो स्क्वायरको लागि लेन्थ चाहिँ 1 मिलिमिटर हुन्छ, त्यही भएर 1 मिलिमिटर स्क्वायर भयो। यसरी 1 मिलिमिटरको होल स्क्वायर भयो, त्यही भएर यसको एरिया 1 मिलिमिटर स्क्वायर भयो। अब एउटा कोठाको क्षेत्रफल 1 मिलिमिटर स्क्वायर हुन्छ भनेदेखि 32वटा कोठाको लागि क्षेत्रफल कति हुनु पर्यो? 32 मिलिमिटर स्क्वायर हुनु पर्यो। त्यसो भए उक्त कागजको टुक्राको क्षेत्रफल कति हुने रहेछ त? 32 मिलिमिटर स्क्वायर हुने रहेछ। स्मरण रहोस्, यसमा हामीले सम्पूर्ण कोठाहरू गनेका छैनौँ, त्यही भएर यो 32 मिलिमिटर स्क्वायर भनेको ठ्याक्कै यो कागजको आफ्नो क्षेत्रफल नभइकन यसको क्षेत्रफलसँग लगभग लगभग बराबर क्षेत्रफल चाहिँ हुन आउँछ। यसरी हामीले रेगुलर अब्जेक्ट्स र इरेगुलर अब्जेक्ट्स अर्थात् नियमित र अनियमित वस्तुहरूको क्षेत्रफल कसरी निकाल्न सक्छौँ भन्ने कुराको जानकारी हासिल गरौँ। अब हामी भोल्युम अर्थात् आयतन भनेको के हो भन्ने बारेमा पढ्दैछौँ। अघि चाहिँ हामीले समतल वस्तुको कुरा गऱ्यौँ भनेदेखि अब हामीले कुनै एउटा यस्तो ठोस वस्तुको कुरा गरौँ। जस्तै उदाहरणको लागि यहाँ मैले एउटा सानो बक्स जस्तो बनाएको छु। यो बाक्साले कति ठाउँ ओगटेको छ त्यसलाई चाहिँ के भनिन्छ, अब यसको भोल्युम भनेर व्याख्या गरिन्छ। र हामीले लिक्विडको लागि र सोलिडको लागि अर्थात् तरल वस्तु र ठोस वस्तुको लागि भोल्युम निकाल्नको लागि छुट्टा छुट्टै तरिकाहरू अपनाउनु पर्ने हुनसक्छ। जस्तै उदाहरणको लागि उदाहरण नम्बर 1, कुनै एउटा तरल वस्तु छ, त्यसको हामीले आयतन अर्थात् भोल्युम कसरी निकाल्न सक्छौँ त? यसको लागि हामीलाई आवश्यक पर्ने सामग्री के हो त? मेजरिङ सिलिन्डर हो। र तरल पदार्थको आयतन अर्थात् भोल्युमलाई मेजरिङ सिलिन्डरबाट नाप्दाखेरि हामीले प्रायःजसो यसको एकाइ चाहिँ के पाउँछौँ त? लिटर पाउँछौँ। जस्तै मैले सुरुमा पनि भनेको थिएँ, दुध किन्न जाँदाखेरि तपाईहरूले लिटरमा नापेर लिएर आउनुहुन्छ। एक लिटर दुध अथवा 5 लिटर मट्टीतेल लगायतका कुराहरू चाहिँ के भयो त? लिटरमा हामीले नाप्न सक्ने रहेछौँ। अब त्यसो भए कुनै एउटा लिक्विडको मेजरिङ सिलिन्डरबाट आयतन अर्थात् भोल्युम नाप्दाखेरि के के कुरामा ध्यान पुर्याउनु पर्छ एकचोटि हेर्नुहोस्। तपाईहरूले मेजरिङ सिलिन्डर आफ्नो साइन्स ल्याबमा विज्ञानको प्रयोगशालामा गएर पनि हेर्न सक्नुहुन्छ, तपाईहरूको स्कुलमा पनि पक्कै होला। एउटा मेजरिङ सिलिन्डर भनेको यस्तो खालको भाँडो हुन्छ जसमा चाहिँ छेउमा यसरी विभिन्न रेखाहरू तानिएका हुन्छन्, धर्साहरू यसरी तानिएका हुन्छन् र यो धर्सामा हामीले देख्न सक्छौँ। जस्तै उदाहरणको लागि यदि यहाँसम्म 1 लिटर छ भनेदेखि यो 1 लिटर यसरी लेखेको हुन्छ। जस्तै यहाँसम्म चाहिँ आधी लिटर अथवा 0.5 लिटर हो भने यसरी लेखिएको हुन्छ। अब यहाँनिर हेर्नुहोस् त, मानौ हामीले यसबाट पानीको भोल्युम नाप्दैछौँ भनेदेखि पानी हामीले राख्दाखेरि हामीलाई थाहा छ पानीले यो छेउमा यस्तो खालको आकार बनाउँछ। अब हामीले त्यसो भए पानीको भोल्युम नाप्दाखेरि यहाँनिरको यो लेभललाई, पानीको यो सतहलाई हेर्ने कि अथवा यो सतहलाई हेर्ने, तपाईहरूलाई कन्फ्युजन होला। पानीको जहिले पनि हामीले भोल्युम नाप्दाखेरि यो तल्लोपट्टिको सतहलाई यसरी हेर्न सक्छौँ। यो सतहमा जति भोल्युम छ यही रिडिङ चाहिँ हामीले लिनुपर्ने हुन्छ। त्यसै गरी भोल्युम नाप्दाखेरि हामीले यो सतहलाई ठ्याक्क आँखाको सिधा ल्याएर हेर्नुपर्ने हुन्छ। हामीले आँखाले यसरी तलबाट हेऱ्यौँ भने पनि यतिखेर यो के हुन्छ, यो भोल्युम गलत लिइरहेको हुन्छौँ भनेदेखि यसरी माथिबाट यसरी हेऱ्यौँ भने पनि यो पानीको भोल्युम चाहिँ हामीले गलत पढिरहेका हुन्छौँ। त्यही भएर यसरी छड्के हुने गरी यो अवस्था र यो अवस्थाबाट हेर्नु भएन, यो अवस्थाबाट मात्र हामीले हेर्न सक्ने रहेछौँ। त्यसै गरी पारो अर्थात् मर्करीको लागि हामीले छुट्टै विधि अपनाउनु पर्ने हुनसक्छ यो भोल्युम पढ्नको लागि। जस्तै यो मेजरिङ सिलिन्डर हो मानौ, अनि यो मेजरिङ सिलिन्डरमा पारो राख्दाखेरि हेर्नुहोस् त, अघि जसरी पानीले यस्तो खालको आकार बनाएको थियो, पारोले के गर्छ ठ्याक्क त्यसको विपरीत यस्तो भएर माथिपट्टि यसरी उठिदिन्छ। अब त्यसो भए अघिको जस्तै गरी यो सतहलाई लिने कि हामीले पारोको यो सतहलाई लिने, तपाईहरू एकचोटि विचार गर्नुहोस् त कुन चाहिँ सतहलाई लिनुपर्छ हामीले यो पारोको भोल्युम नाप्नलाई अर्थात् मर्करीको भोल्युम नाप्नलाई। पक्कै पनि हामीले यतिखेर यो तलको सतहको भोल्युम नाप्ने होइन, यो माथिको सतहलाई लिनुपर्ने हुन्छ। अर्थात् यसको सिधा हामीले हाम्रो आँखाको सिधा यसलाई ल्याएर यसरी यहाँ भोल्युम चाहिँ हामीले नाप्न सक्छौँ। त्यसै गरी यसमा पनि यसरी माथिबाट आँखाले हेऱ्यौँ अथवा यसरी तलबाट यसरी आँखाले यो हेऱ्यौँ भनेदेखि यो दुइटै अवस्थाबाट आउने भोल्युम चाहिँ सही भोल्युम आउँदैन, यो बिचबाट मात्र सही भोल्युम आउँछ। यो चाहिँ के भयो त पानीको लागि र यो चाहिँ पारो अर्थात् मर्करीको लागि। र तपाईहरूलाई थाहा छ कि थाहा छैन, यो जुन पानीले यसरी माथिपट्टि जुन आकार बनाएको छ यस्तो आकारलाई कन्केभ आकार भनिन्छ भनेदेखि यो मर्करीले जुन आकार बनाएको छ यस्तो आकारलाई कन्भेक्स आकार भनिन्छ। त्यसो भए यसरी हामीले लिक्विडको अर्थात् तरल वस्तुको भोल्युम नाप्न सक्ने रहेछौँ मेजरिङ सिलिन्डरलाई लिएर भनेदेखि। त्यसो भए अब सोलिडको भोल्युम चाहिँ कसरी नाप्न सक्छौँ त्यो कुरा हेरौँ। सोलिडको भोल्युम नाप्नुभन्दा अगाडि जसरी अघि क्षेत्रफल नाप्नुभन्दा अगाडि सोलिडको प्रकारहरू हेरेका थियौँ, त्यसै गरी यसमा पनि भोल्युम नाप्नुभन्दा अगाडि सोलिडको पनि दुईटा प्रकार हुन्छ। अघिको जस्तै गरी इरेगुलर सोलिड र रेगुलर सोलिड। रेगुलर सोलिड भनेको त्यस्तो ठोस वस्तु हो जसको आकार चाहिँ निश्चित हुन्छ, जसको लम्बाइ, चौडाइ र उचाइ हामीले नाप्न सक्छौँ। जस्तै उदाहरणको लागि यहाँनिर एउटा बक्स रहेको छ, यो बक्सको लम्बाइ यो हो भनेदेखि ब्रेथ अथवा चौडाइ यो हो र उचाइ यो हो भनेदेखि यसलाई अब यसको भोल्युम निकाल्नु पर्यो भनेदेखि, यसको आयतन निकाल्नु पर्यो भनेदेखि हामीले एउटा सूत्र लगाउन सक्छौँ। यो सूत्र भनेको के हो त? Length into breadth into height हो। त्यसै गरी कुनै एउटा सिलिन्डर छ, बेलना छ भनेदेखि यो बेलनाको भोल्युम निकाल्नु पर्यो भनेदेखि के गर्न सक्छौँ हामीले? यसको यो सतहको रेडियस अथवा यो सतहको रेडियस जुन बराबर हुन्छ त्यो निकाल्न सक्छौँ। त्यसै गरी यसको हाइट नाप्न सक्छौँ र यो दुईटा कुराहरू नापिसके पछाडि हामीले यसको भोल्युमलाई चाहिँ निकाल्दाखेरि पाई आर स्क्वायर एच भन्ने फर्मुला लगाएर निकाल्न सक्छौँ। यहाँनिर हेर्नुहोस् त, यो पाई आर स्क्वायरले यसको तलपट्टिको बेसको क्षेत्रफल दिइरहेको छ अथवा यो माथिको क्षेत्रफल दिइरहेको छ भनेदेखि यो एच भनेको त उचाइ भयो। त्यसै गरी यो बक्सको कुरा गर्दाखेरि पनि लेन्थ इन्टु ब्रेथले के दिइरहेको छ त? यो तलपट्टि यो बक्सको बेसको क्षेत्रफल दिइरहेको छ भनेदेखि त्यसै अथवा यो माथिको क्षेत्रफल दिइरहेको छ भनेदेखि यो एच भनेको के भयो त? फेरि उचाइ भयो। यसको अर्थ हामीले कुनै पनि एउटा रेगुलर सोलिड अब्जेक्टको लागि, रेगुलर सोलिडको लागि भोल्युम निकाल्नु पर्यो भनेदेखि यसलाई हामीले समग्रमा के लेख्न सक्ने रहेछौँ? बेस एरिया इन्टु हाइट भनेर लेख्न सक्ने रहेछौँ। यो भनेको सतहको क्षेत्रफल इन्टु उचाइ। त्यसै गरी गोलाको लागि चाहिँ फेरि यो फर्मुला हामीले लगाउन सक्दैनौँ। गोलाको लागि हामीले अर्कै फर्मुला प्रयोग गर्नुपर्ने हुन्छ। उदाहरणको लागि एउटा भकुन्डो छ, यो भकुन्डोको चाहिँ अर्धव्यास आर छ भनेदेखि त्यसको लागि हामीले भोल्युम निकाल्नु पर्यो भनेदेखि यो भोल्युम कसरी निकाल्न सक्छौँ? यसको लागि एउटा सूत्र रहेको छ 4 / 3 अनि पाई आर क्युब। यसरी चाहिँ हामीले भोल्युम निकाल्न सक्छौँ। जस्तै एक दुईवटा उदाहरण हेरौँ। यसको चाहिँ एउटा बक्स छ, यो बक्सको लेन्थ 5 मिटर छ, ब्रेथ 3 मिटर छ र हाइट 1 मिटर छ भनेदेखि यसको भोल्युम भनेको के हुन्छ त? हेर्नुहोस् त, L into B into H गर्नु पर्यो। L भनेको 5 इन्टु L भनेको 5 मिटर इन्टु B भनेको 5 मिटर इन्टु B भनेको 3 मिटर इन्टु H भनेको 1 मिटर। यो सबैलाई गुणा गर्दाखेरि 15 metre into metre into metre, तीनवटा मिटरलाई गुणा गर्दाखेरि हामीले के पाउँछौँ त? मिटर क्युब पाउँछौँ। त्यसो भए ठोस वस्तुहरू नाप्दाखेरि प्रयोग गरिने एसआई एकाइ के रहेछ त? मिटर क्युब रहेछ। त्यसो भए अघिको लिटर भनेर हामीले जुन तरल वस्तुहरू नापेका थियौँ, तरल वस्तुहरूको आयतन नापेका थियौँ, यो लिटर र मिटर क्युब बीच केही सम्बन्ध छ त? पक्कै पनि छ। आउनुहोस् त्यो सम्बन्ध हामी हेरौँ। जस्तै तपाईँहरूले ख्याल गर्नुपर्ने कुरा के हो भनेदेखि 1 मिटर क्युबमा 1000 लिटर रहेको हुन्छ। यसको अर्थ 1 मिटर क्युबको आयतन भएको एउटा खाल्डो बनाइयो भनेदेखि उक्त खाल्डोमा कति लिटर पानी अट्ने रहेछ त? यदि हामीले यसमा पानी हाल्ने हो भनेदेखि यो पानीको आयतन चाहिँ कति हुने रहेछ? 1000 लिटर हुने रहेछ। जबकि यो खाल्डोको लम्बाइ, चौडाइ र उचाइ बराबर राखेर हामीले यसको आयतन निकाल्ने हो भने 1 मिटर क्युब हुन आउँछ। यो कुरालाई चाहिँ तपाईहरुले ध्यानमा राख्नुहोला। त्यसो भए अब हामीले रेगुलर सोलिडहरूको आयतन त निकाल्न सिक्यौँ। अब त्यसो भए इरेगुलर सोलिडहरूको आयतन चाहिँ कसरी निकाल्ने त, आउनुहोस् त्यसबारेमा छलफल गरौँ। पहिला त इरेगुलर सोलिड भनेको कस्तो सोलिड हो भनेर सोध्नुहुन्छ भनेदेखि जस्तै उदाहरणको लागि तपाईहरुले बाटोमा हिँड्दै गर्दाखेरि सानो सानो गिटीहरू देख्न सक्नुहुन्छ, जसको लम्बाइ, चौडाइ र उचाइ हामीले सजिलैसँग भन्न सक्दैनौँ र तिनीहरू बराबर मात्रामा रहेका हुँदैनन् भनेदेखि त्यस्ता खालका सोलिडहरू के हुन्छन् त, इरेगुलर सोलिड हुन्छन्। इरेगुलर सोलिडहरूको आयतन नाप्दाखेरि हामीले मेजरिङ सिलिन्डरको प्रयोग गर्नुपर्ने हुन्छ। अब इरेगुलर सोलिडमा पनि दुई किसिमको सोलिडहरू पाउन सक्छौँ, एउटा चाहिँ पानीमा डुब्ने, अर्को पानीमा तैरिने। पानीमा डुब्ने सोलिडहरूको लागि हामीले कसरी तिनीहरूको भोल्युम निकाल्न सक्छौँ त हेर्नुहोस्। जस्तै उदाहरणको लागि यहाँ एउटा मेजरिङ सिलिन्डर रहेको छ। यो मेजरिङ सिलिन्डरमा तपाईहरुले पहिला पानी भर्न सक्नुहुन्छ। पानी भरिसके पछाडि यसको भोल्युम कति रहेको छ त्यो नाप्नुहोस्। उदाहरणको लागि मेजरिङ सिलिन्डरले देखाउने भोल्युम चाहिँ V1 रहेको थियो भनेर मैले मान्न सक्छु। त्यसै गरी अब हामीलाई एउटा ढुङ्गाको आयतन नाप्नु छ भनेदेखि के गर्न सकिन्छ, उक्त ढुङ्गालाई सानो एउटा डोरीमा बाँधेर यसरी यो पानीमा डुबाउन सकिन्छ। यो गरिसके पछाडि के हुन्छ त, यो ढुङ्गा पानीभित्र गइसके पछाडि पानीको यो सतहमा वृद्धि हुन आउँछ। पानीको सतहमा वृद्धि भइसके पछाडि यसले यो पानीको सतहले कति भोल्युम ओगटेको छ भन्ने कुरा हामीले यहाँनिर जनाउन सक्छौँ, यहाँबाट नाप्न सक्छौँ, जसलाई मैले V2 भनेर राख्न सक्छु। अब यहाँनिर हेर्नुहोस् त, यो जुन पछि पानीको सतह वृद्धि भयो नि, यो किन वृद्धि भयो त? यो चाहिँ हामीले यहाँ ढुङ्गा राखेको भएर वृद्धि भयो, यो भित्र ढुङ्गा हालिसकेको भएर वृद्धि भयो। त्यही भएर यति जुन वृद्धि भएको भोल्युम छ त्यो भनेको के हुन्छ, ढुङ्गाको भोल्युम हुन्छ। यसको अर्थ V2बाट V1 वृद्धि भइसकेपछिको भोल्युमबाट वृद्धि हुनुभन्दा अगाडिको भोल्युम हामीले घटायौँ भनेदेखि त्यतिखेर के हुने रहेछ, भोल्युम अफ स्टोन अर्थात् यो उक्त ढुङ्गाको आयतन चाहिँ हामीले सजिलैसँग पत्ता लगाउन सक्ने रहेछौँ। त्यसो भए पानीमा नडुब्ने वस्तुहरूको इरेगुलर सोलिडहरूको भोल्युम चाहिँ हामीले कसरी निकाल्न सक्छौँ त? यसको लागि पनि हामीले मेजरिङ सिलिन्डरको प्रयोग गर्न सक्छौँ। मेजरिङ सिलिन्डर लिने, त्यस पछाडि यसमा पानी राख्ने र यो पानीको भोल्युम कति हुन्छ एकचोटि मेजर गर्ने। त्यसै गरी सुरुमा एउटा ढुङ्गा लिने र ढुङ्गालाई डोरीमा यसरी बाँधेर यहाँ डुबाउने। यो डुबाइसके पछाडि अघिको जस्तै गरी यहाँनिर पानीको भोल्युम बढ्छ, पानीको यो आयतनमा वृद्धि हुन्छ। मानौ सुरुमा V1 volume थियो, त्यसै गरी यो वृद्धि ढुङ्गा हालेर वृद्धि हुँदाखेरि V2 volume भयो। अब के गर्ने, दोस्रो चरणमा चाहिँ हामीले जुन यो ढुङ्गाको माथिपट्टि हामीलाई यो पानीमा नडुब्ने वस्तु जसको चाहिँ भोल्युम निकाल्नु पर्ने छ त्यसलाई बाँधेर यहाँनिर यसरी बाँधेर यो मेजरिङ सिलिन्डरभित्र छिराउने। यसरी छिराउँदाखेरि अब हेर्नुहोस् त, यो वस्तुले पनि पानी चाहिँ के गर्छ, विस्थापित गर्छ। विस्थापित गरिसके पछाडि यो पानीको भोल्युम फेरि बढ्छ। यसरी पानीको भोल्युम बढ्दाखेरि बढिसकेको भोल्युम चाहिँ के मानौँ, V3 भनेर मानौँ। अब यसमा हेर्नुहोस् त, यो V2बाट V1 घटाउने हो भनेदेखि के आउँछ, V2बाट V1 घटाउने हो भनेदेखि यो चाहिँ के आउने भयो, भोल्युम अफ स्टोन आउने भयो अघि गरेको जस्तो। तर हेर्नुहोस् त, यो माथिपट्टिको जुन भोल्युम रहेको छ यति भोल्युम, यो चाहिँ केले गर्दा वृद्धि भएको छ त, यो पानीमा नडुब्ने वस्तुले गर्दाखेरि वृद्धि भएको छ। यसरी पानीमा नडुब्ने वस्तुलाई हामीले ढुङ्गासँग बाँधेर डुबायौँ भनेदेखि के गर्ने रहेछ, पानीभित्र डुब्ने रहेछ र हामीले सजिलैसँग उक्त वस्तुको भोल्युम नाप्न सक्ने रहेछौँ। अब यो भोल्युमलाई चाहिँ हामीले कसरी निकाल्न सक्छौँ त, हेर्नुहोस् त, V3 minus V2 गऱ्यो भनेदेखि के आउने रहेछ त, भोल्युम अफ इरेगुलर सोलिड भनेर लेख्छु। यो जुन कुन चाहिँ कस्तो खालको सोलिड, जुन चाहिँ पानीमा डुब्दैन, त्यस्तो खालको सोलिडलाई हामीले भोल्युम निकाल्नु पर्यो भनेदेखि यसरी निकाल्न सक्ने रहेछौँ। अब यसमा ख्याल गर्नुहोला, हामीले यो पानीमा नडुब्ने सोलिडलाई चाहिँ यसरी ढुङ्गासँग बाँधेर डुबाउनुको कारण के हो त, ढुङ्गा पानीभन्दा गह्रौँको हुन्छ। त्यही भएर यदि ढुङ्गासँग बाँधेर हामीले यसरी डुबायौँ भनेदेखि यो सोलिड पनि ढुङ्गासँगै तल पानीको तल चाहिँ डुब्न सक्छ, जसले गर्दाखेरि यसले पनि पानी विस्थापित गर्छ। अब यस्तो खालको वस्तुहरू चाहिँ के हुन सक्छ भनेर तपाईँहरूले सोचिरहनु भएको छ भने तपाईँ हाम्रो साइन्सको ल्याबमा, साइन्सको प्रयोगशालामा पाइने कर्क हुन्छ जुन पानीमा डुब्दैन।
र यसको भोल्युम निकाल्दाखेरि हामीले यसरी सजिलैसँग निकाल्न सक्ने रहेछौँ। अब आज हामीले के के पढ्यौँ भन्ने बारेमा सरसर्ती एकचोटि छलफल गऱ्यौँ। अब आज हामीले के के पढ्यौँ भन्ने बारेमा सरसर्ती एकचोटि छलफल गरौँ। सुरुमा हामीले समतल वस्तु अर्थात् प्लेन अब्जेक्टको एरिया निकाल्न सिक्यौँ। यसमा पनि रेगुलर र इरेगुलर अब्जेक्टहरूको, इरेगुलर वस्तुहरूको एरिया निकाल्न सिक्यौँ। त्यसै गरी दोस्रो चरणमा हामीले भोल्युम भनेको के हो भन्ने बारेमा परिभाषित गऱ्यौँ, यसको व्याख्या गऱ्यौँ र यसमा लिक्विडको भोल्युम कसरी निकाल्ने, त्यसै गरी सोलिडको भोल्युम कसरी निकाल्ने, सोलिडमा पनि रेगुलर र इरेगुलर सोलिडहरूको भोल्युम कसरी निकाल्ने भन्ने सन्दर्भमा आजको कक्षामा हामीले विस्तृतमा जानकारी हासिल गऱ्यौँ। जानुभन्दा अगाडि तपाईहरूलाई निम्न प्रश्नहरू गृह कार्य गर्नको लागि छोडेर जाँदैछु। प्रश्न नम्बर 1, लिक्विडको भोल्युम कसरी निकालिन्छ? प्रश्न नम्बर 2, पानीमा डुब्ने वस्तुको भोल्युम कसरी निकालिन्छ? प्रश्न नम्बर 3, पानीमा नडुब्ने वस्तुको भोल्युम कसरी निकालिन्छ? त्यसै गरी प्रश्न नम्बर 4, रेगुलर अब्जेक्टको एरिया कसरी निकालिन्छ? त्यसै गरी पाँचौं तथा अन्तिम प्रश्न, इरेगुलर अब्जेक्टको एरिया कसरी निकालिन्छ? यी प्रश्नहरूको उत्तर तपाईहरूले गृह कार्यको रूपमा गर्नुहोला। हामी आजको कक्षाको अन्त्यमा आइपुगेका छौँ। जानुभन्दा अगाडि हामीलाई सम्पर्क गर्नको लागि चाहिने इमेल ठेगाना छोडेर जाँदैछु। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। यस इमेल ठेगानामा तपाईहरूले आफूलाई लागेको जिज्ञासा साथसाथै हामीलाई सल्लाह सुझाव पनि पठाउन सक्नुहुनेछ। आजको कक्षा सकिएको छ। धन्यवाद।